पछिल्लो समय जसरी सामाजिक सञ्जालमा भाइरल व्यक्ति हेर्ने कथाबाट भाइरल भए प्रकाश तामाङ, उनलाई चाहिँ बिहे गर्न म तयार छु भनेर धेरै युवतीहरूको सामाजिक सञ्जालमा लाइन लागेको छ, उटपटाङ अभिव्यक्ति दिएको पनि सुनिन्छ। तपाईँ पनि एउटा अविवाहित हो, के छ चाहना? प्रकाश तामाङसँग बिहे गर्न चाहनु भएको छ तपाईँले पनि?
त्यो अब कस्तो भन्ने, अब बिहे अब हामीले प्रकाश तामाङ जसरी सञ्जालमा छाउनु भयो, जसरी अहिले उहाँलाई सपोर्ट गर्ने समर्थकहरू देश विदेशबाट आइरहेको छ नि त, त्यो हिसाबले उहाँले त्यत्रो वर्षपछि आफ्नो परिवार पाएको छ होइन। त्यो हिसाबले हेर्ने हो भने प्रकाश तामाङलाई अहिले हामीले विवाह गर्छौँ भनेर भनिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र उहाँ अविवाहित हो र यो प्रत्येक नेपालको अविवाहितहरूले प्रकाश तामाङसँग विवाह गर्ने हो त? यदि त्यस्तो हो भने त अनि प्रकाश तामाङले त कतिजनालाई विवाह गर्ने? अहिले प्रकाश तामाङलाई विवाह गर्ने भनेर कतिजना युवती निस्किसक्यो हेर्नुहोस् त, होइन?
साँच्चीकै बिहे गर्छन् तिनीहरूले?
यस्तो हुन्छ क्या, कस्तो भने मान्छेको जिन्दगी बिगार्ने भनेको हामी मान्छे नै हो कि। एउटाले आफ्नो जिन्दगी कस्तो मजाले चलाइराखेको हुन्छ, ऊ उसकै दुनियाँमा रमाइराखेको हुन्छ होइन। त्यो दुनियाँमा डिस्टर्ब गर्न गइसकेपछि कहिलेकाहीँ मान्छेको मन बिथोलिन सक्छ क्या, होइन? मान्छेको मन त हो नि, कहाँ कहाँ डुलिरहन्छ नि त। त्यो हिसाबले त्यो मान्छेलाई बिगार्ने काम कसैले पनि गर्नु हुँदैन। प्रकाश तामाङलाई पनि मन भड्काउने काम गरिराखेको हो कि जस्तो मलाई लागिरहेको छ। किनकि प्रकाश तामाङको यथार्थ त बेग्लै छ नि त, ऊ त्यो यथार्थ जीवनबाट बाहिर आएको हो नि त। उसको ऊ परिवारबाट बिछोडिएर ऊ एक्लो जिन्दगी कसैको घरमा एउटा मालिकको काम गरेर ऊ बिताइरहेको थियो नि त। तर हेर्ने कथाले उसको परिवारलाई भेटाइदियो। आज उसको वर्षौँदेखिको खुसी फर्किएको छ होइन, उसले नसोचेको खुसीहरू आएको छ उसको जीवनमा। भनेपछि अहिले नै उसले त्यो यस्तो राम्रो जिन्दगी अहिले जुन खुसी उसले बिर्सेको थियो त्यो खुसीहरू उसको लाइफमा फर्किरहेको छ भने त उसलाई बिगार्ने काम हामीले गर्नु हुँदैन।
पुनर्जन्म भयो, उहाँको पुनर्जन्म भएछ अहिले होइन, पुनर्जन्म भएछ।
हजुर हो, उसलाई उसको मन भड्काउने काम गर्नु हुँदैन। हामी समाजको मान्छेले के प्रकाश तामाङ जस्तै भोलि हेर्ने कथाले अर्को प्रकाश तामाङलाई ल्याउला रे, अनि उसलाई यति बेला आत्मविश्वासको खाँचो छ, साथ सपोर्टको खाँचो छ, देश विदेशबाट धेरैजनाले सहयोग गरिराख्नु भएको छ। विवाह नै सबथोक हो त? होइन नि त। यत्रो वर्ष त विवाह नै
भनेपछि तपाईँ तयार होइन, बिहे गर्न तयार होइन तपाईँ, छैन?
त्यो हामी जस्तो मान्छेले सुहाउँदैन त्यस्तो भन्नलाई।
तपाईँ जस्तै अब तपाईँ जस्तै मान्छेहरूले
तपाईँले मलाई प्रश्न गर्नु नै गलत भयो होइन, त्यो तपाईँले मलाई प्रश्न गर्नु नै नसुहाउँदो भयो। त्यही भएर हामी जस्तो मान्छेले त्यस्तो त्यो प्रकाश तामाङलाई विवाह गर्नुपर्छ भनेर भन्नको त्यो हामी उहाँ एकदम राम्रो मान्छे हो कि, उहाँलाई हामीले भन्न सुहाउँदैन।
तपाईँले त गर्नु भएन, तर तपाईँ जस्तै केही महिलाहरूले त गरिसके नि त, के छ तिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
त्यही त म उहाँहरूलाई के भन्छु भने
उहाँहरूका अभिव्यक्ति त कस्तो कस्तो छ, छाडा शैलीमा छ। उहाँको सिन्दुर लाएपछि म मात्रै भरदिन तोडिन्छ भन्ने सम्मका अभिव्यक्ति सुन्न पाइन्छ सामाजिक सञ्जालमा।
त्यो अब यो जे पाए त्यही बोल्दै त्यो व्यक्ति आफैले सोच्नुपर्ने कुरा हो होइन। उसलाई मान्छेले उचालेर केही मिडियाका साथीहरूले नै होइन तैँले यस्तो बोल्दे त भाइरल हुन्छ भनेर उसलाई उचालेको भरमा उसले त्यस्तो प्रकारको शब्दहरू प्रयोग गरेर बोल्छ भने उसको समाज होला, परिवार होला, दाजुभाइ होला, आफन्त होला होइन, भोलि बोयफ्रेन्डै होला अथवा भोलि विवाह गरेर जानुपर्छ अर्कोको घरमा भनिसकेपछि उसले धेरै पटक सोचेर बोल्नुपर्छ जस्तो लाग्छ। हुन त त्यो मान्छेको आफ्नो आफ्नो व्यक्तिगत स्वभाव अनि सोचाइ हो होइन, त्यसमा हामीले प्रश्न गर्ने अधिकार त छैन होला, तर हामी समाजमा बस्ने व्यक्ति भएको नाताले चाहिँ
बुझ्ने एउटा आवाजहरूको ध्वनि जुन विसङ्गतिको विरुद्धमा जुन आवाज निकाल्नुहुन्छ, यस्ता पनि त विसङ्गति होला नि त, आवाज त दबिनै भएन नि तपाईँहरूको।
यस्तो विसङ्गति, समाजमा विसङ्गति निम्त्याउनेहरू आफै पतन भएर गएका छन् हिजोको दिनमा पनि होइन। हामीले समाजलाई, कोही मान्छेले समाजलाई नकारात्मक बनाइराखेको छ भने हामीले सकारात्मक बनाउने हो। जस्तै प्रकाश तामाङसँग म पनि अविवाहित हो, म नि बिहे गर्छु भन्न सकिन्थ्यो होला, तर त्यो मेरो नैतिकताले अथवा मेरो कर्मले पनि मलाई त्यो दिँदैन क्या, त्यो भन्नलाई दिँदैन। भनिसकेपछि हामी समाजको कुन प्रकारको व्यक्ति हो र हामीले समाजलाई कस्तो प्रकारको म्यासेज दिने हो भन्ने कुरा हो। त्यही भएर प्रकाश तामाङको विवाह गर्छु भनेर प्रकाश तामाङको मन भड्काउने, उसको यस्तो राम्रो लाइफ अहिले फर्केको छ, उसको खुसीलाई लुट्ने काम नगरौँ। कसैले पनि विवाह गरेर यो दुई चारजना उनीहरूको सम्बन्ध नै बिग्रेर उनीहरू आफै एकल जिन्दगी बिताइराखेको छ भने प्रकाश तामाङसँग विवाह गरेर उनीहरू खुसी हुन्छन् अथवा प्रकाश तामाङले एउटा राम्रो असल श्रीमती पाउँछन् भन्ने पनि छैन नि।
जस्तो जसले हामी प्रकाश तामाङसँग बिहे गर्न तयार छौँ भन्दैछ नि सामाजिक सञ्जालमा लेडिजहरूले, तिनीहरू साँच्चीकै तयार हुन्छन् त यदि प्रकाश तामाङ चाहिँ बिहे गर्न तयार भयो भने?
हुन्छन्। अब उनीहरूको मनको कुरा हो त्यो त। कतिले चाहिँ अब एउटा
गालीको वर्षा गरेको छ नि त दर्शकहरूले, अब घरमा सुन्न नसक्ने आवाजहरू।
भेलु बाजेकै कुरा पनि आयो होइन, भेलुबाजेलाई यस्तो धेरै चर्चित बनाए, लास्टमा मर्दाखेरि एउटा आइमाईले टिकटक लाइभमा ल्याएर होइन, यो केटी मान्छेहरूलाई भन्न मिल्दैन हेर्नु होइन, तर यो आइमाई मान्छेहरूले पुरुषहरूको मन एकदम भड्काउने काम गर्दो रहेछ क्या। कहिले आफ्नो अनुहार देखाएर हुन्छ कि अथवा आफूसँग भएको केही चिजहरू देखाएर हुन्छ कि होइन, त्यो पुरुषको मन भड्काइदिने अनि त्यो पुरुषको जिन्दगी नै लथालिङ्ग बनाइदिने के। भेलु बाजेको अन्त्य त्यत्तिकै भएको होइन नि।
तपाईँले नै भड्काउनु भएको छ कसैको मन, पुरुषहरूको मन?
म त भड्काउनु हुँदैन भन्छु, म त हुँदैन भन्छु होइन।
ए
उसको जिन्दगी मजाले लाइफ बिताइरहेको छ त किन भड्काउने होइन। अब प्रकाश तामाङ एउटा पुरुष हो, एउटा उहाँ उमेरको हिसाबले परिपक्व छ, एउटा भर्खरको युवतीले उसँग टाँसिन गयो होइन, उसलाई मन परायो भने उसको मन भड्किन सक्छ नि त, मान्छेको मन न हो नि। मलाई यो युवतीले माया गर्यो भन्यो भनेर ऊ घमण्डी पनि हुनसक्छ नि त होइन। किन उसलाई त्यो बनाउने? ऊ त एउटा राम्रो मान्छे हो नि। एउटा राम्रो मान्छेलाई एउटा भगवान्लाई राक्षस बनाउने पनि, राक्षस बनाउने पनि यही समाजको व्यक्तिहरू हो कि। त्यही भएर चाहिँ त्यो प्रकारको क्रियाकलापहरू गर्नु हुँदैन भन्छु म चाहिँ।
अब जस्तो एउटा विकृति जस्तो पनि देखिन्छ होइन, एकपछि अर्को फन्डा मचाउने भनेपछि त्यसलाई ठुलै विकृतिको रूपमा लिनुहुन्छ तपाईँ होइन?
हजुर,
अब जस्तो प्रकाश तामाङलाई पनि अब यसै गरी मिडियाले गलत दुरुपयोग पो गर्ने हो भने कि अघि तपाईँले भेलु बाजेको कुरा ल्याउनु भयो, जस्तो यहाँ सचिनको बुवालाई पनि उहाँको सोझोपनको फाइदा उठाएर माथि पुर्याएर तल झारेका घटनाहरू पनि छन्।
100% गर्छन्, अहिले गरिरहेछ,
त्यसै गरी प्रकाश तामाङलाई पनि त्यस्तै पो बनाउने हुन् कि भन्ने कुरा पनि छ नि।
गर्नै लागेछन्, गर्नै लागेछन्। विदेशमा बस्ने अनि भाइरल हुनेहरूलाई सहयोग गरे जस्तो नाटक गर्ने अनि त्यो समाजसेवा गरे जस्तो देखाउने। तपाईँले रियल समाजसेवीहरूलाई उसले उनीहरूले सहयोग गरेर देख्नु भएको छ त? होइन। प्रकाश तामाङलाई सहयोग गर्नुपर्छ हामी मान्छौँ, तर प्रकाश तामाङ भाइरल भएको भएर उनीहरूले सहयोग गर्न आए कि, नभए प्रकाश तामाङ जस्तो त छ नि सयौँ मान्छे छैनन् र सडकमा बेवारिस छ, हस्पिटलमा पैसा नभएर छटपटेर बसेका छन् होइन।
तपाईँहरू पनि त गर्ने होला नि सहयोग त।
हामीले पनि परेको खण्डमा अहिले उहाँलाई सहयोगहरू आइराखेको छ, जुटिराखेको छ होइन, उहाँको घर बन्दैछ, यदि परिआयो भने हाम्रो तर्फबाट पनि उहाँलाई सहयोग हुन्छ होइन, त्यो पनि म भन्न चाहन्छु। र अहिले नै विदेशमा केही दुई चारजना समाजसेवीहरू छन् जसले भाइरलको पछि लागेर चाहिँ उनीहरूलाई बिगार्ने काम गरिराखेका छन्, विगतमा पनि गरिरहेको थिए। त्यही भएर त्यस्ता व्यक्तिहरूबाट चाहिँ म सजग रहनको लागि अनुरोध गर्न चाहन्छु प्रकाश तामाङलाई र प्रकाश तामाङलाई लिड गरिरहेको को को व्यक्तिहरू हुनुहुन्छ र उहाँको सल्लाहकारहरू हुनसक्छ होइन। तपाईँलाई कसले यहाँसम्म लिएर आउनुभयो होइन, र तपाईँ को को व्यक्तिको माझमा हिँड्दै हुनुहुन्छ, को को व्यक्तिले तपाईँलाई सहयोग गर्दैछ, ती व्यक्तिहरूले तपाईँबाट कस्तो प्रकारको आश गर्दैछ, ती व्यक्तिहरूबाट तपाईँ एकदमै धेरै सजग हुनुहोला र उनी त्यस्तो मान्छेहरूबाट चाहिँ टाढै रहनुहोस् पनि भन्न चाहन्छु म चाहिँ।
कति सोझो पनि सोझो मन के इनोसेन्ट, जस्तो अब यही गोर्खाको चुम भ्यालीमा छन् प्रकाश तामाङ, 35 वर्ष जति भयो।
हजुर,
जुन त्यो हेर्ने कथामा उनले दिएको अभिव्यक्ति अनुसार उनले झापा पनि बताउँछन्, ए नेपालमै भएको मान्छे एउटा त्यति झापा पनि किन नगयो होला नै यो 35 वर्षको पिरियडमा?
उहाँले त सबै बिर्सिनु भएको रहेछ नि त, सबै बिर्सेर उसले त्यो यादै गर्न नसकेको अवस्था भनौँ, त्यो अवस्थामा उहाँ त्यो ठाउँमा पुग्नु भएको भन्ने कुरा चाहिँ सुनिएको हो नि त, हेर्ने कथाले लिएर आएको होइन। र त्यही भएर चाहिँ उहाँ परिवारलाई सायद उहाँले खोजिरहनु भएको तर नभेटिरहेको, याकिन मेरो परिवार यो नै हो भनेर थाहा नभएको, उहाँले आफ्नै आमालाई पनि चिनिरहेको थिएन, आफ्नै बाउलाई पनि होइन, आफ्नै दाईहरूलाई पनि चिनिरहेको थिएन। भनेपछि ऊ इनोसेन्ट टाइपको एउटा निर्दोष एउटा व्यक्ति जो आफ्नो परिवारबाट अलग रहेर परिवारलाई सायद भेट हुन्छ भनेर उहाँले सोच्नु भएको थिएन होला। कहिलेकाहीँ मान्छेको लाइफमा चमत्कार हुन्छ नि त, सायद उहाँ असल हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो, उहाँ आजसम्म जहाँ हुनुहुन्थ्यो उहाँले असल कर्म गर्नुभयो, त्यही कर्मको कारणले आज उहाँको परिवारसँग भेट भएको। अनि उहाँको लाइफमा जुन हाम्रो हेर्ने कथाको हुनुहुन्छ नि विद्या चापागाईं, उहाँ चाहिँ उहाँको लाइफमा भगवान् बनेर पुग्नुभयो।
विद्या चापागाईं।
भगवान्को अनेक रूप हुन्छन् क्या, हामीले चिन्न मात्र सक्नुपर्छ। भगवान् स्वयं आएर हामीलाई हेल्प गर्ने होइन नि त। जसले दुःखमा साथ दियो, जसले तपाईँको अप्ठ्यारो परिस्थितिमा साथ दियो, त्यही व्यक्ति तपाईँको भगवान् हो नि त। उहाँको लाइफमा विद्या चापागाईको टिम भगवानै बनेर आउनु भएको, त्यही कारणले हो।
त्यो भिडियो हेरेर त सबै रोए भन्नुहुन्छ, तपाईँ पनि त रुनुभयो होला नि, कतिपल्ट रुनुभयो? सिरकले मुख छोपेर रुनुभयो कि बाथरुम छिरेर रुनुभयो?
रोको भन्दा पनि म रोएँ पनि अनि खुसी पनि भएँ खासमा चाहिँ होइन। ओहो, त्यो उहाँको त्यो परिवारसँग भेट्दाको त्यो क्षण चाहिँ मैले अगाडि नै बसेर हेर्न पाएको भए अझ मलाई कति त्यो संसारमा सबैभन्दा बढी खुसी अनि सबैभन्दा बढी चाहेको चिज कुनै चिज त्यो बेला उहाँको एक्सप्रेसनले देखाउँथ्यो होला र म पनि नजिक हुन पाए हुन्थ्यो भन्ने फिल चाहिँ मैले गरेँ हो।
केपी ओलीले त अब तपाईँ पोलिटिक्स पनि गर्नुहुन्छ, नागरिकता दिए नि त प्रधानमन्त्रीको कार्यालयमै बोलाएर, कसरी लिनुभएको छ?
नागरिकता दिनुभयो, राम्रो कुरा हो। अहिलेको
मैले दिएँ नागरिकता भने जस्तो अभिव्यक्ति दिनुभयो। एउटा नेपालको छोराले आफ्नो पहिचान खुलेको मान्छेले नागरिकता बनाउन त्यति गाह्रो छ र जिल्ला प्रशासन कार्यालयबाट?
दिनुभएको होइन, तर एउटा परिवारबाट वर्षौँ बिछोडिएर अहिले परिवारसँग भेटेर त्यो एउटा भाइरल भइरहेको एउटा प्रकाश तामाङलाई होइन प्रकाश तामाङलाई उहाँको जीवनशैली, उहाँको विगत र उहाँको अहिलेको वर्तमान अवस्था र भोलिको भविष्यको लागि त्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई गर्नुभएको ठुलो सहयोग हो।
भाइरलको फाइदा उठाएका हुन्।
यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
तर मैले दिलाएँ भन्ने अभिव्यक्ति त गलत होला नि त।
अब उहाँले नै दियो भनेर भने जस्तो मलाई लाग्दैन।
नागरिकता त उनको जन्मसिद्ध अधिकार हो नि त उहाँको।
होइन, उहाँले नै दियो भने जस्तो त मलाई लाग्दैन, तर एउटा प्रधानमन्त्रीको ध्यान आकर्षण त्योसम्म पुग्नु भनेको एकदम राम्रो कुरा हो नि त।
अन्य
तपाईँले आजसम्म कोही मान्छे, कोही भाइरल मान्छे गृहमन्त्री भयो होला अथवा प्रधानमन्त्री भयो होला, आजसम्म कोही मान्छेलाई बोलाएर ल भाइ तैँले राम्रो गरिस् म छु है भनेर भन्ने प्रधानमन्त्री तपाईँले भेट्नुभयो त? उहाँ त अभिभावक हो नि, हाम्रो अभिभावक हो। जसले जति नै गाली गरे पनि 3 करोड नेपालीको अभिभावक हो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
जस्तो यस्तो,
उहाँले बोलाएर उहाँको ध्यान आकर्षण भएर त्यतिसम्मको माया देखाउनु त्यो एउटा माया हो।
तर यहाँ नागरिकता नपाएर त्यो कानुनी झमेलामा परेका यहीँ जन्मेका नेपालीहरूले पनि त नागरिकता विहीन छन्। तिनीहरूको आवाज तिनीहरूलाई नागरिकता नदिने, सहजीकरण नगरिदिने, तर आफ्नो बाबुआमा भेटिएको प्रकाश तामाङ त आफै पनि बनाउन सक्थ्यो नि जिल्ला प्रशासनबाट।
हो, ओके,
यो त भाइरलको पछि लाए जस्तो देखियो क्या।
सहज बनाइदिनु भयो। होइन, सहज बनाइदिनु भयो नि, राम्रो कुरालाई त हामीले पनि राम्रो भन्न सक्नु पर्यो नि।
सरकार तपाईँहरूकै छ अनि गाली गर्न अप्ठ्यारो भयो।
जस्तै तपाईँले होइन गाली गरे होइन, म चाहिँ राम्रो कामलाई राम्रै गर्नु हो भन्छु,
गठबन्धनले गर्दा सपोर्ट गर्दै हुनुहुन्छ।
त्यो पनि होइन, राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ। अघि तपाईँले जस्तै नागरिकता नपाएर बसेका व्यक्तिहरू छन् भन्नुभयो नि, हेर्ने कथाले जसरी बाहिर लिएर आयो नि प्रकाश तामाङलाई, ती नागरिकता विहीन व्यक्तिहरूलाई पनि लिएर आउनु पर्यो कि होइन। विद्या चापागाईलाई मेरो अनुरोध, हुन त उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ, अझै धेरै यस्ता नागरिकता नपाएका व्यक्तिहरू छन् अथवा प्रकाश तामाङ जस्ता धेरै छन्। तपाईँले जुन काम गर्नुभयो तपाईँलाई सल्युट छ र उहाँहरूलाई पनि प्रधानमन्त्रीसम्म अथवा अहिलेको सम्बन्धित निकायसम्म पुर्याउने काम तपाईँ हामीले नै गर्ने हो नि त। त्यो मान्छेले देखाउनु पर्यो, प्रधानमन्त्री खोज्दै त हिँड्नुहुन्न होला, उहाँलाई थाहा त छैन होला नि त होइन। त्यही भएर चाहिँ सकेसम्म उहाँहरूको ध्यान आकर्षण भएको राम्रो।
जस्तो अब त्यो भाइरलको पछाडि दौडिने, भाइरल हुन दौडिने, अब त्यो जुन प्रकाशसँग बिहे गर्छु भन्ने महिलाहरूलाई त केही दनक दिनुहुन्छ होला पक्कै पनि आज तपाईँले।
म दनक मैले अघि नै पनि दिएँ त्यस्तो
एउटा यो विकृति हो नि त।
मान्छेहरूलाई मैले अघि नै पनि दनक दिएँ होइन। प्रकाश तामाङको जिन्दगी बिगार्न अनि प्रकाश तामाङको मन भड्काउनतिर चाहिँ नलाग्नुहोस्, आफ्नै जिन्दगी भड्किन्छ होइन। अहिले प्रकाश तामाङको सल्लाहकारहरू होला, उहाँलाई लिड गर्ने व्यक्तिहरू, उहाँको लिडरहरू होला होइन, उहाँले सल्लाह दिइराख्नु भएको छ। अहिले भाइरल भयो, पैसा लाखौँ सहयोग आइरहेको छ, मान्छेलाई पैसै छैन कि सर अहिले, छोरी मान्छेले होस् होइन, यति मन्दी लागेको छ, पैसा छैन। काठमाडौँमा 10,000को काम पाउन, जागिर पाउन गाह्रो छ।
तपाईँलाई नै मन्दी लागिसक्यो।
अनि हामी आफै पनि कति दुःख गरेर सङ्घर्ष गरिरहेको छौँ मिडियाबाटै पनि, मान्छेले हेर्दाखेरि कति ठुलो कमाइ छ भन्छ, तर हामीले ठिक्क कमाएर भनौँ, हामीले त कसैको मन भड्काएर कसैलाई लुटौँ न ठगौँ न भन्ने त सोचेको छैन नि त। त्यो हिसाबले चाहिँ अब भेलु बाजेलाई प्रयोग गरे होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
होइन, तपाईँ हेर्दै अब होइन, अब त
आफ्नो टिकटक लाइभमा राखेर लाखौँ कमाए, अब प्रकाश तामाङलाई पनि त्यही गर्न खोजिराखेका छन् कि होइन। त्यो गर्नु भएन कि, अर्काको मन भड्काउने काम गर्नु भएन, छोरा मान्छेको मन होइन।
ए
तपाईँ बिहा गर्न सक्नुहुन्छ त? तपाईँले जिन्दगीभर साथ दिन सक्नुहुन्छ प्रकाश तामाङलाई?
समाजले पनि बहिष्कार गर्नु पर्यो त्यस्तो अभिव्यक्ति दिने।
गर्छन् नि। अब प्रकाश तामाङको सल्लाहकारहरूले उहाँ बहिष्कार गर्ने रेडी गरिरहेका छन् त्यस्ता मान्छेहरूलाई।
तपाईँहरूले पनि त गर्ने होला नि त।
हामीले पनि गर्ने त्यस्ता मान्छेलाई, त्यस्तो त्यो समाजमा अराजक पड्काउने के त्यो म त त्यो शब्द उच्चारण गर्न सक्दिनँ। हेर्नु अघि तपाईँ प्रश्न गर्दै हुनुहुन्थ्यो होइन, के भन्ने उसँग बिहा गरेपछि यस्तो रे उस्तो रे
सिन्दुर हालेपछि तोडिन्छ भन्नुहुन्छ, उतो तोडिन्छ भन्नुहुन्छ।
तोडिन्छ रे के, ओ my God, त्यस्तो कुराहरू समाजमा बोल्ने होइन क्या। जे पाए त्यही बोलेको छ, हेर समाज फोहोर बनाएको छ। यस्ता मान्छेहरूलाई ठिक पार्ने समय आउँछ र हामीले भन्दा नि सम्बन्धित निकायको व्यक्तिहरूले ठिक पार्छन् 2-4 दिनमा होइन। त्यही भएर यो समाजमा फोहोरी कुरा गर्ने, लाज शरम छैन, दाजुभाइ छैन कि क्या हो, आमा बुवा छैन कि क्या हो, लाज पनि, लाज त अलिकति त हुनुपर्छ नि।
बिहेको बारेमा सोचेको छ कि छैन आफ्नो जीवनको, होइन?
त्यही त भनेर बोयफ्रेन्ड कस्तो होला, कस्तो बुढाले बिहा गर्ला होइन, भोलि घर जम गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ, अति क्या कहिले रुँदै नाटक गर्छ, कहिले के गर्छ, मान्छेले सिकाएको हो कि।
अनि अनि
म यो समाजमा यो मिडियामा जे पाए त्यही बोल्दै आउने मान्छेहरूलाई तपाईँहरूलाई उचालेको भरमा नबोल्नुहोस् बहिनीहरू होइन। जिन्दगी लामो छ होइन, त्यही भएर त्यस्तो छाडा बोल्दैमा तपाईँलाई कसैले पनि राम्रो भन्दैन। तपाईँ पनि यो समाजको नागरिक हो, यो समाजको छोरी हो। छोरीहरूलाई हेर्ने दृष्टिकोण सदियौँदेखि नराम्रो थियो, आज पनि तपाईँहरू नराम्रो बनाउँदै हुनुहुन्छ होइन। त्यही भएर समाजमा राम्रो काम गरेर देखाउनुहोस् न, तपाईँको वाह वाह गरोस् न, तपाईँलाई हेरेर दुई चारजना बहिनीहरू जन्मियोस् न, त्यो पो मजा आउँछ त होइन।
बरु त्यस्तै अब जीवित व्यवहारिसी प्रकाश तामाङ जस्ता अरू व्यक्तिहरू खोजी गरेर ल्याउनुहोस्, परिवारमा मिलन गराउनुहोस्, होइन?
त्यही त हो, सहयोग गर्नुहोस्, बरु त्यस्तो काम गर्नुहोस् होइन, त्यो गर्नुहोस् र समाजमा फोहोर कुरा गरेर प्रकाश तामाङ जस्ता भाइरल भएका र सहयोग आयो टन्नै भनेर भाइरल भयो भनेर उनीहरूको मन भड्काउने र उनीहरूको जिन्दगी भड्काउने काम नगर्नुहोस्, आफै भड्किन्छ भन्न चाहन्छु म।
सहयोग गर्नुहोस्। अन्तिममा प्रकाश तामाङले के मेसेज छ तपाईँको?
प्रकाश तामाङलाई अन्तिममा म के भन्न चाहन्छु भने सबै सहयोग गर्ने मान्छेहरू तपाईँको सफा मन बोकेर मात्रै आउँदैनन्, शिरमा हात राख्ने सबैले आशीर्वाद दिँदैनन् भन्छ नि त, त्यस्तै हो। त्यही भएर विदेशमा बसेर अहिले त्यो विदेशी त्यो ठगी धन्दा चलाइरहेका केही आइमाईहरू छ होइन, त्यो फेसबुकको राष्ट्रपति के भन्छ, यिनीहरू राष्ट्रपति के हुनु होइन, दुई चारवटा एक पाँच दस फलो, पाँच दसवटा फलो आएन भने पुरै त्यो फेसबुकमा स्ट्याटस हालिहाल्छ। त्यस्तो प्रकारका व्यक्तिहरूले तपाईँलाई युज गर्न सक्छन्। अहिले पनि तपाईँका फोटो बारम्बार हालेर सहयोग गरे जस्तो नाटक गरिरहेछन्। त्यस्ता प्रकारका व्यक्तिहरूबाट एकदम धेरै सजग हुनुहोस्। हामीले तपाईँलाई मनदेखि नै भनेको, हामी सामाजिक काम गर्ने मान्छे, व्यवहारिक लाज जलाउने मान्छे, व्यवहारिकको सेवा गर्ने मान्छे, हामी मिडिया चलाएर आफ्नो दुःख गरेर खाइरहेको मान्छे, तपाईँलाई परेको ठाउँमा हामी हरदम सहयोग गर्न तयार छौँ निस्वार्थ।
जस्तो अब
तर त्यस्ता प्रकारका व्यक्तिहरूबाट अहिले तपाईँलाई बारम्बार सहयोग गर्न आउने र तपाईँलाई बोलाउन आउने व्यक्तिहरूबाट तपाईँ एकदम सजग हुनुहोस् र ती व्यक्तिहरूलाई तपाईँले मर्ज गरेर यो यसको सहयोग मैले लिनुहुन्छ कि हुँदैन, ठिक छ कि छैन भन्ने सोचेर चाहिँ तपाईँले सहयोग लिनुहोला भनेर भन्न चाहन्छु। र उहाँको सल्लाहकारहरूलाई पनि प्रकाश तामाङले त्यति नहुन सक्छ, थाहा नहुन सक्छ होइन, यो समाजमा भिज्न अझै गाह्रो हुन्छ नि त। भर्खर उहाँ त भाइरल हुनुभएको, कहिले यता बोलाउँछ, कहिले उता बोलाउँछ, कहिले के भन्छ, कहिले कहिले सहयोग गर्छु भन्छ होइन। त्यो हुँदै गर्दाखेरि उहाँको सल्लाहकारले उहाँलाई राम्रोसँग लिड गर्नु होला, उहाँलाई सम्हालेर अगाडि बढ्नु होला, उहाँको भविष्य राम्रो छ, भोलिको दिनमा उहाँ यो समाजको एउटा राम्रो प्रेरणादायी व्यक्ति प्रकाश तामाङ बन्न सक्छ। हाम्रो उहाँलाई शुभकामना भन्न चाहन्छु।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।